नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार headlines. Nepal ACC under 19 Asia cup क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलमा नेपालले अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न रहेको भन्दै पक्राउ परेका 5 जनालाई प्रहरीले आज सार्वजनिक गरेको छ। र चुनाव विरोधी गतिविधि नियन्त्रण गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले मातहतका सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। मुख्य समाचार हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारलाई लक्षित गरी आज दिउँसो म्याग्दीको बेनी नगरपालिका 1 अर्जम नजिक बम विस्फोट भएको छ। विस्फोटबाट कुनै मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा सदस्य उम्मेद्वार खमबहादुर गर्जुवा, प्रदेश सभा क का सदस्य उम्मेद्वार राप्रपाका भीमप्रसाद गौचन समेतका चुनाव प्रचार टोली बेनी नगरपालिका 1 रत्ने चौरमा चुनावी सभा गरी भकुण्डेतर्फ लाग्ने क्रममा विस्फोट भएको हो। विस्फोटको जिम्मा हालसम्म कसैले लिएको छैन। प्रहरी नायब उपरीक्षक वसुन्धरा खड्काका अनुसार घटनास्थलमा साना जीआई पाइपको टुक्रा र केही तारको टुक्रा फेला परेको जनाएको छ। हेटौँडा उपमहानगरपालिका 3मा टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। हेटौँडाबाट मनहरीतर्फ गइरहेको ना 7 ख 4809 नम्बरको जीप टिप्परले ना 33 प 8647 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा परी मोटरसाइकल चालक नवलपरासी गैँडाकोटका 24 वर्षीय अनिल जीसी र सोही स्थानकै 23 वर्षीय पुनम विकको मृत्यु भएको प्रहरीले जनाएको छ। उपचारको लागि लैजाँदै गर्दा उनीहरूको बाटोमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक दिलीप राज झाले बताउनुभयो। मोटरसाइकल र टिप्पर दुवै तीव्र गतिमा रहेका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका अन्तर्गत धुस्कुनबाट सशस्त्र प्रहरीले सिरक सहितको जीप नियन्त्रणमा लिएको छ। मतदाताले सिरक बाँड्न लागि आशंकामा बा 14 6 5649 नम्बरको जीपलाई प्रहरीले आज नियन्त्रणमा लिएको हो। निर्वाचन आचार संहिता विपरीत सामग्री बाँड्न लागि भन्दै ढुस्कुनका वडाध्यक्ष सुखदेव रिसालले बाटोबाटै सिरक जीप सहितको जीप सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीको टोलीलाई बुझाएको बताउनुभयो। सिरक सहितको सवारी नियन्त्रणमा लिएका सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय लामो साँगुका प्रहरी उपरीक्षक मधुकृष्ण गडतौलेले व्यापारिक प्रयोजनको लागि सिरक ल्याइएको पाइएको बताउनुभयो। दोस्रो चरण अन्तर्गत मङ्सिर 21 गते हुने प्रतिनिधि र प्रदेशसभाको निर्वाचनको लागि कपिलवस्तुमा 5000 बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ। म्यादी नेपाल र सशस्त्र प्रहरी तथा नेपाली सेना गरी कुल 5341 सुरक्षाकर्मी परिचालन गरिने जिल्ला सुरक्षा सीमा संयोजक मदन भुजेलले बताउनुभयो। निर्वाचनमा 2474 म्यादी प्रहरी, 1207 नेपाल प्रहरी र 810 जना सशस्त्र प्रहरी परिचालन हुनेछन्। यस्तै 850 नेपाली सेना तेस्रो घेरामा रहने भुजेलले जानकारी दिनुभयो। मतदान स्थल र केन्द्रको पहिलो घेरामा म्यादी र नेपाल प्रहरी तथा दोस्रो घेरामा सशस्त्र प्रहरी खटिनेछन्। निर्वाचनलाई भयरहित, स्वच्छ र निष्पक्ष बनाउन सुरक्षा व्यवस्था कसिलो बनाएको प्रमुख जिल्ला अधिकारी समेत रहेका भुजेलले बताउनुभयो। जिल्लाका 153 मतदान स्थललाई अति संवेदनशील, 65लाई संवेदनशील र 15वटालाई सामान्य मतदान स्थलको रूपमा वर्गीकरण गरिएको छ। अवस्था प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।